दर्शकवृन्द नमस्कार। बडा दशैं 2076 को तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै शुभकामना। साथसाथै केन्द्रबिन्दु च्यानलबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। अमेरिकी राजदूतले विशेष महत्वका साथ मनाए दशैं। बडा दशैंको दशमीका दिन आज मान्यजनबाट टीका, जमरा र प्रसाद ग्रहण। पूर्व राजा शाहले सर्वसाधारणलाई टीका लगाएर मनाए दशैं। प्रधानमन्त्री ओलीद्वारा दशैंको टीका ग्रहण, सर्वसाधारणलाई पनि टीका लगाइदिए। र राष्ट्रपति विद्यादेवी भण्डारीले लगाइन् आफन्तबाट दशैंको टीका। हिन्दूहरूको महान चाड बडा दशैंको आज दशमीको दिन मान्यजनबाट टीका, जमरा र प्रसाद ग्रहण गरी मनाइएको छ। यसका साथसाथै नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि बडा दशैंलाई विशेष महत्वका साथ मनाइरहेका छन्। हेरौँ यो पुरा रिपोर्ट। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि दशैंको टीका लगाएका छन्। नेपाली पोसाकमा सजिएका बेरीले दशैंको साइतमै टीका लगाएका हुन्। नेपाल स्थित अमेरिकी दूतावासले ट्विट मार्फत उनका तस्बिर सार्वजनिक गर्दै सबै नेपालीमा दशैंको शुभकामना पनि व्यक्त गरेको छ। उनले नेपालीहरू तथा दूतावासका अन्य कर्मचारीहरूलाई पनि टीका र जमरा लगाइदिएका छन्। टीका ग्रहण गरे पश्चात उनले नेपाली वेशभूषा लगाएकासँग फोटो सेसन गरेका थिए। यसअघि दशैंको अवसरमा आयोजित कार्यक्रममा राजदूत बेरी मज्जाले नाचेका थिए। दर्शकवृन्द, बडा दशैंको आज दशौं दिन दशमी तिथि मान्यजनका हातबाट टीका, जमरा र प्रसाद ग्रहण गरी मनाइएको छ। मंगलबार बिहान 10:35 टीकाको साइत रहेकोमा सर्वसाधारणले पनि सोही समयमा टीका ग्रहण गरेका छन्। हेरौँ यो पुरा रिपोर्ट। हिन्दूहरूको महान चाड बडा दशैंको दशमीका दिन आज मान्यजनबाट टीका, जमरा र प्रसाद लगाइएको छ। बडा दशैंको अवसर पारेर मंगलबार 10:35 शुभ साइतमा सर्वसाधारणले पनि आफूभन्दा ठूला मान्यजनबाट दशैं टीका ग्रहण गरेका हुन्। दशैंमा विजया दशमीको दिन आफूभन्दा ठूला र मान्यजनबाट आशीर्वाद लिई टीका लगाउने गरिन्छ। त्यस दिन दुर्गा भगवतीको प्रसादको रूपमा जमराको पाती पनि लगाउने गरिन्छ। आजबाट सुरु भएको दशैंको टीका 26 गते आइतबार कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ। दशैंलाई असत्यमाथि सत्यको विजयी पर्वको रूपमा लिइन्छ। यस पर्वमा महालक्ष्मी, महासरस्वतीको प्रसाद ग्रहण गरे सुख, शान्ति, आरोग्य र समृद्धि छाउने परम्परागत मान्यता रहिआएको छ। काठमाडौँ उपत्यकाका सडकमा टीका थाप्न जाने आउनेको चहलपहल सुरु भएको छ। दर्शकवृन्द, बडा दशैंको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई टीका लगाइदिएका छन्। ज्ञानेन्द्र शाहले टीकाको साइतमा सर्वसाधारणलाई टीका लगाइदिएका हुन्। हेरौँ यो पुरा रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंको टीका ग्रहण गरेका छन्। विजया दशमीको अवसरमा पूर्व राजा शाहले इच्छुक वर्गलाई अपराह्न 4 बजेपछि टीका लगाइदिएका हुन्। यसअघि पूर्व राजाले बडा दशैंको उपलक्ष्यमा उपत्यकाका शक्तिपीठहरूको दर्शन गरेका थिए। उनले नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, सङ्कटा, नरदेवी, रक्तकाली, शोभा भगवती र इन्द्रायणी लगायत शक्तिपीठहरूमा दर्शन गरेका हुन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दशैंको टीका ग्रहण गरेका छन्। पिता मोहन प्रसाद ओलीको हातबाट टीका ग्रहण गरेसँगै उनले मन्त्री, नेता र सर्वसाधारणलाई पनि टीका लगाइदिएका हुन्। हेरौँ यो पुरा रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दशैं मनाएका छन्। पिता मोहन प्रसाद ओलीको हातबाट टीका ग्रहण गर्दै उनले दशैं मनाएका हुन्। प्रधानमन्त्री ओलीले मंगलबार दिउँसो 4 बजेदेखि 7 बजेसम्म सर्वसाधारणलाई समेत दशैंको टीका लगाइदिएका छन्। उनले दिउँसो 2 देखि 4 बजेसम्म शीर्ष नेता, मन्त्री, सांसद तथा विशिष्ट श्रेणीका राष्ट्रसेवकलाई टीका लगाइदिएका हुन्। त्यसपछि पार्टी कार्यकर्ता र सर्वसाधारणलाई टीका लगाइदिएका हुन्।
दशैंको शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले चाडपर्वमा गच्छेभन्दा बाहिर गएर तडक भडक देखाउने प्रवृत्तिबाट मुक्त हुन आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीले यस चाडले हाम्रो सामाजिक सुसम्बन्ध र सुप्रबन्धमा जसरी विगतदेखि योगदान गर्दै आएको छ त्यो योगदान गर्दै जाओस् भन्ने कामना गरेका थिए।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
आयु द्रोणसुते श्रियं दशरथे शत्रु क्षय राघवे ऐश्वर्यं दौषे गतिस्थ पौने अनन्त दुर्जधरे सूर्य शान्त बने बल धरे सतीर्थ कुन्ती सुते सुज्ञानी विदुरी भवति भवतान् कीर्तिस्थ नारायणी।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे।
दीर्घायु भवशङ्करे रिपुगण निधिच्छे राजा पुरु दीनानाथ परोपकार कर्ण धीर सदा त भव। सदा वसत वैकुण्ठम सदा दर्शन केशवम सदा प्राप्ति देवलोकेशु सदा जीवी सदा सुखी।
ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
आयु द्रोणसुते श्रियं दशरथे शत्रु क्षय राघवे ऐश्वर्यं नौसे गतिस्थ पौने अनन्त दुर्जोधने सूर्य कुन्ती सुते सुज्ञानी विदुरी भवति भवतान् कीर्तिस्थ नारायणी। सदा वसत वैकुण्ठम सदा दर्शन केशवम सदा प्राप्ति देवलोकेशु सदा जीवी सदा सुखी। परमेश्वर धान मान सुख सन्तान रोग नलागोस्, चोक नपरोस् परमेश्वर।
स्वाहा स्वधा नमोस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जल।
दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले पनि टीका ग्रहण गरी यसपालिको दशैं मनाएकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा हनुमान ढोकाका मूल पुजारी र आफ्ना आफन्तबाट टीका ग्रहण गर्दै उनले दशैं मनाएकी हुन्। हेरौँ यो पुरा रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दशैंको टीका लगाइदिनु भएको छ। राष्ट्रपति भण्डारीले मंगलबार अपराह्न 1:35 राष्ट्रपति भवन शीतल निवास पुग्नुभएका प्रधानमन्त्री ओलीलाई बडा दशैंको टीका, जमरा र जमराको माला लगाइदिनु भएको हो। त्यसैगरी राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली पत्नी राधिका शाक्यलाई पनि टीका लगाइदिनु भएको छ। उहाँले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेल, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई दशैंको टीका लगाइदिनु भएको हो। अहिले राष्ट्रपति भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा सर्वसाधारणलाई पनि टीका लगाइरहनु भएको छ। त्यसअघि उहाँले बिहान 10:35 शुभ साइतमा आमा मिथिला पाण्डेबाट दशैंको टीका ग्रहण गर्नुभएको थियो। दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।